दर्शकवृन्द नमस्कार। द एनालिस्टको यो अर्को एपिसोड हामी एकजना टेक्निकल एक्सपर्टसँग बजारको पछिल्लो मुभमेन्ट, बजार अब के हुँदैछ, कसरी अघि बढ्छ त बजार, के मेजर करेक्सन्सहरू नआइकन बजार ब्याक टु ब्याक माथि जाने हो, कुन लेभलबाट करेक्सनहरू आउन सक्ला, कुन सेक्टरले लिड गर्न सक्ला, तपाईले सोच्नुभएका यावत सबै प्रश्नहरूको जवाफ आज हामी खोज्दैछौँ एकजना टेक्निकल एक्सपर्टसँग। सन्तोष सिंह लिङ्देन आज हामीसँग हुनुहुन्छ। उहाँ मेरो लगानीको न्युज लेटर टिमको सदस्य पनि हुनुहुन्छ। लामो समयदेखि करिब करिब 2 दशकदेखि 20 वर्षदेखि टेक्निकल एनालिसिस प्र्याक्टिस गर्दै आउनु भएको छ। हामीले योभन्दा अगाडि पनि उहाँसँग कुराकानी गरिसकेका छौँ र उहाँको जुन ज्ञान छ, जुन दक्षता छ, पक्कै पनि यहाँहरू सबैलाई काम लाग्ने नै छ। उहाँलाई स्वागत गरौँ। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युज लेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला, धेरै भएको छैन यसको इतिहास। बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युज लेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युज लेटरमा चाहिँ तपाईँलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाईँ जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईँले पाउनु हुनुभयो न्युज लेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त, र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युज लेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यसमार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यसमार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युज लेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। सन्तोष सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
योभन्दा अगाडि पनि हामीले कुराकानी गरेका थियौँ, मलाई लाग्छ अलमोस्ट भयो होला त्यो एक वर्ष जति नै हुन लाग्यो कि लगभग है सर।
लगभग त्यस्तै भयो, हजुर।
त्यति बेला मार्केटको सिनारियो अलिकति फरक थियो। त्यति बेला चाहिँ बजार रेन्जिङ थियो, 1800देखि 2250 त्यो आसपासमा पुग्थ्यो बजार, फेरि त्यहीँ घुमिराख्थ्यो। अब अहिले अलिकति सिचुएसन बदलिया छ। तपाईँले त्यति बेला पनि भन्नुभएको थियो, मलाई याद छ, जबसम्म यो 2250 2300 ब्रेक गरेर माथि जाँदैन तबसम्म बजारलाई चाहिँ साइडवेजै मान्नुपर्छ, बुलिस मार्केट भन्न सकिँदैन भन्ने थियो। अहिलेको मार्केट चाहिँ कस्तो हो सर? मार्केटको साइकल कस्तो हो, मार्केटको सिचुएसन कस्तो हो, होइन? यो चाहिँ अलिकति बढेर फेरि खसिहाल्ने, फेरि तलै जाने हो कि भन्ने शङ्का पनि छ धेरैलाई, के छ सर?
यो अहिलेको सिचुएसन र पहिलाको सिचुएसन अघि पनि भनिहाल्नुभयो। अब अस्ति नै चाहिँ हाम्रो चाहिँ पहिलाको हामी जुन चाहिँ कुराकानी गरेका थियौँ त्यति बेला 1800देखि तपाईँको 2200 2300को रेन्जेस भनौँ न, एउटा साइकोलोजिकल लेभलहरू, त्यो रेन्जेसम्म मात्रै बजार चाहिँ घुमिरहेको थियो होइन।
हजुर
अब अलिकति प्राइस एक्सनको कुरा गर्ने हो भने यो रेन्जिङ मार्केटमा तपाईँको अथवा ट्रेडर्सहरूको इन्भल्भमेन्ट भइरहेको थियो त्यति बेला।
हजुर हजुर
इन्भेस्टरहरू अथवा नयाँ इन्भेस्टरहरू छिरेको भन्दा पनि त्यही ट्रेडर्सहरू 1800को 50 राउन्ड फिगर त्यसमा इन्ट्री गर्ने र 2200 तपाईँको 2300को प्रफिट टेकिङहरू देखिएको थियो। र ओभरअली त्यसमा इन्भल्भमेन्ट चाहिँ ट्रेडर्सहरू नै देखिएको थियो। र एउटा कस्तो हुन्छ भने यो रेन्जिङ मार्केट अथवा त्यस्तो लेभलहरूमा चाहिँ एउटा सेन्टर लाइन हुन्छ। लगभग लगभग त्यति बेला चाहिँ 1950को एउटा अथवा 2000 एउटा सेन्टर लाइन हो त्यति बेला। त्यति बेला सपोर्ट रेजिस्टेन्स पनि त्यति बेला त्यो क्रिएट भइरहेको थियो।
हजुर
र त्यति बेला हेर्दै जाँदाखेरि हामी स्टिल त्यति बेला मैले के पनि भनेको थिएँ, हामी स्टिल इन ट्रेडिङ जोन पनि भनेको थिएँ मैले तपाईँलाई, इन्भेस्टमेन्ट भन्नाले पनि ट्रेडिङ।
हजुर
र त्यति बेला हामीहरू 1850 2200 2300कोमा हामी एउटा स्ट्राटेजी बनाएर त्यही अनुसारले ट्रेडिङ पनि गरिरहेको थियौँ। र पछिल्लो समयमा के हुँदै आयो भने तपाईँको 1950 माथि 2200 र 2300को रेन्जेसदेखि तपाईँको एउटा प्रफिट टेकिङहरू भए पनि 1950 बिलो चाहिँ आउनु सकेन तपाईँको। त्यो रेन्जेसहरू यसो हेर्दाखेरि त दुई तिन ताल त्यो टचेस भएको छ तपाईँको 1950हरू। र त्यो लेभलमा टचेस भएर तपाईँको बजार माथि नै फर्किरहेको थियो। भने मतलब कसो भने तपाईँको त्यो सेन्टर लाइनदेखि चाहिँ तपाईँको मै तपाईँको चाहिँ ट्रेडर्सहरूको सेरोफेरो त्यही घुमिरहेको हुन्छ, त्यही साइकल बाई र सेलको साइकल त्यहाँ देखिन्छ र प्राइस एक्सनले पनि त्यही भन्छ तपाईँको। र 1950भन्दा बिलो नआउनु र त्यसपछि माथि माथि बजार हुनुले चाहिँ के देखाउँथ्यो भने तपाईँको बजारमा चाहिँ अब डिमान्ड बढ्नु थाल्यो र अब चाहिँ बजार माथि जाने हो कि भन्ने एउटा चाहिँ भनौँ न पोजिटिभ देखिन्थ्यो तपाईँको। त्यहाँ भनौँ त बजारमा चाहिँ तपाईँको सेलरलाई चाहिँ एक्टिभ हुनु सकेन, बायरले नै तपाईँको चाहिँ 1950भन्दा माथि माथि हुनुलाई नै तपाईँको चाहिँ के भने डिमान्ड क्रिएट हुनु हो र त्यो क्रिएट हुनु नै तपाईँको एकदम पोजिटिभ थियो त्यति बेला नै।
हजुर।
र हामीले एउटा ब्रेकआउट चाहिँ हेरिरहेको थियौँ हामीले र यहाँ मैले एउटा चार्ट पनि क्रिएट गरिरहेको छु तपाईँको होइन। यो ब्रेकआउट हुँदाखेरि प्रिभियस मार्केटहरू कसरी चाहिँ एउटा बुल रनमा चाहिँ
गयो।
क्याच गर्नु थालेको थियो भनौँ न।
हजुर।
एउटा यहाँनिर तपाईँको यहाँ चार्टमा देखिन्छ तपाईँको पहिलाको प्रिभियस एउटा भनौँ लगभग 500देखि तपाईँको एउटा 200तिरको करेक्सन आएर एउटा साइडवेज मुभमेन्ट अनि ट्रेन्ड लाइन ब्रेक।
हजुर।
बेसिक हाम्रो चाहिँ के भने प्रिन्सिपल पनि के हो भने तपाईँको चाहिँ हामी एनालाइसिसहरू गर्दैछौँ भने चाहिँ एउटा ट्रेन्ड लाइनहरू चाहिँ तपाईँको चाहिँ डाउन ट्रेन्डको ट्रेन्ड लाइन माथिको ट्रेन्ड लाइनहरू ब्रेक हुनु पऱ्यो, त्यो त ब्रेक हुनैपर्छ त्यो प्रिन्सिपलमा होइन। त्यो ब्रेक नभए चाहिँ हामी डाउन ट्रेन्डै हो। तर यहाँनिर के छ भने तपाईँको त्यो ब्रेक हुँदै तपाईँको यो मेजर हो, यो ठुलो टाइम फ्रेममा खिचेको यो 19 तपाईँको 2000देखि नै सरी 2000देखि चाहिँ तपाईँको लगभग लगभग र त्यति बेला 500को रेन्जेसदेखि तपाईँको साइडवेज, अनि त्यहाँदेखि साइडवेज पनि एउटा रेन्जिङ मार्केट, अनि रेन्जिङ मार्केटदेखि माथिल्लो अप ट्रेन्ड तपाईँको चाहिँ त्यो रेन्जलाई ब्रेक गरेर माथितिर आएपछि एउटा चाहिँ के अरे बुल मार्केट पिकअप गरेको।
हजुर।
सेम केस तपाईँको फेरि 1888देखि तपाईँको चाहिँ फेरि डाउन ट्रेन्ड एउटा साइडवेज मार्केट र यो मैले सानो हाइलाइट पनि गरेको छु तपाईँको रेक्ट्याङ्गल सेपले साइडवेज मार्केट, अनि फेरि तपाईँको त्यो साइडवेजमा माथि ब्रेकआउट एउटा हायर हाई बनाउनु पऱ्यो, ओके। त्यसो ब्रेकआउट चाहिँ फेरि बुल रन।
हजुर, हजुर।
सेम केस तपाईँको सरी यो पहिलाको चाहिँ 1200 सरी 1175 है तपाईँको।
हजुर, हजुर।
अब अहिले चाहिँ तपाईँको चाहिँ 18 अस्तिको त्यो 3200भन्दा अगाडिको 1888को पिकअप, त्यो पनि तपाईँको डाउन ट्रेन्ड, त्यसपछि साइडवेज, त्यसपछि माथिको ब्रेकआउट, साइडवेज पछि सेम केस 3200। अब अहिलेको रेन्जेसमा हामीले हेरिरहेको तपाईँको चाहिँ 1800देखि तपाईँको 2200 2300को रेन्जेसमा जुन चाहिँ रेन्जिङ मार्केट थियो त्यो साइडवेज थियो, लगभग 2 वर्षको थियो र त्यो कहिले ब्रेकआउट होला भनेर हामीले चाहिँ एक किसिमले वेटिङ गेमै हो त्यो। र त्यसले के देखाएन अहिले मैले भनिहालेँ तपाईँ 1950देखि चाहिँ बजारले माथि माथि ठेल्नु अथवा तल 2200 2300देखि तल नआइहाल्नु र 1950देखि माथि माथि रहनु एकदम पोजिटिभ थियो। र यो पालिको सिनारियो चाहिँ तपाईँको पहिलाको भन्दा फरक थियो र पोजिटिभ जेनेरेट भएर र 2200 2300लाई क्रस गरेर माथि बढ्नु अभियस पनि तपाईँको चाहिँ टेक्निकल डेफिनेसनमा के भन्छ भने तपाईँको चाहिँ यो ब्रेकआउट हुनु अथवा माथि आउनु विथ भल्युम बढेर आउनु। अहिले तपाईँको लगभग 12 अरब 15 अरबको त्यो कारोबार अस्ति लास्ट थर्सडे भएको थियो।
हजुर।
त्यो आउनु भनेको तपाईँको चाहिँ ट्रेडर्सहरू त तपाईँको त अभियसली 2200 23मा चाहिँ हामीहरू चाहिँ भनौँ न एक किसिमले चाहिँ एक्जिट भएर बस्या हुन्छन् भनौँ न, त्यसमा प्रफिट टेकिङ गरेर। तर बजार बढेर जानु भने चाहिँ यसले चाहिँ के टेक्निकली डिफाइन गर्छ भने त्यसमा चाहिँ नयाँ इन्भेस्टरहरू छिर्दैछ है अब चाहिँ भन्ने कुराहरू एउटा चाहिँ त्यसले देखाउँछ। र तपाईँको बजार बढ्नु थालेपछि फेरि तपाईँको ट्रेडर्सहरूले चाहिँ बजार बढ्ने रहेछ है भनेर रिइन्ट्री हुँदाखेरि चाहिँ यो सार्प राइजेसहरू चाहिँ हुन्छ भनौँ न। इनपुट तपाईँको चाहिँ फर्दर तपाईँको चाहिँ इन्भेस्टमेन्टहरू बढ्दाखेरि चाहिँ यो सार्प राइजेसहरू भएको देखिन्छ र एकदम पोजिटिभ हो यो। भल्युम बढेर यसरी ब्रेकआउट हुनुलाई चाहिँ हामीले एकदम टेक्निकलमा पोजिटिभ देखिन्छ। र मेरो विचारमा इन फ्युचर तपाईँको चाहिँ हामी 2200 2300भन्दा बिलो मार्केट स्टेबल भएन अथवा तल आएर स्टेबल तल तल भएन भने र अथवा 2200 2300भन्दा माथि माथि स्टेबल भयो भने हामी एकदम पोजिटिभ मार्केटमा चाहिँ हामीहरू चाहिँ इन्ट्री भएको हो कि जस्तो देखिन्छ तपाईँको।
भनेपछि यो जुन तपाईँले चार्ट अहिले देखाइरहनु भएको छ, मेरो अगाडि जुन चार्ट छ, यसले चाहिँ अब एउटा बुल मार्केट जसरी पहिला चाहिँ पटक पटक होइन, जसरी एउटा साइडवेज, त्यो रेन्जिङ मार्केट ब्रेक भयो, त्यसको ब्रेकआउट भइसकेपछि त्यहाँबाट एउटा बुलिस जर्नी नेप्सेले लिएको देखिन्छ, त्यही खालको सिनारियो अहिले बन्या हो ठ्याक्कै।
त्यही सिनारियो नै बनिरहेछ तपाईँको। हामीहरू जुन चाहिँ भनौँ पहिलेको सिनारियो जस्तो छ, अब अहिलेको सिनारियो पनि तपाईँको चाहिँ एउटा रेन्जिङ मार्केटबाट तपाईँको माथितिर ब्रेक भएर जानु अथवा हामीहरू अहिलेको टर्म्समा के पनि भन्छ नि ब्रेकआउट अफ स्ट्रक्चर पनि भन्छ नि तपाईँको होइन।
हजुर, हजुर,
यो स्ट्रक्चरबाट बाहिर आउनु भनेको तपाईँको चाहिँ नयाँ इन्भेस्टरहरूको इन्भल्भमेन्ट अनि त्यसमा थप तपाईँको चाहिँ ट्रेडर्सहरूको फेरि रिइन्ट्रीहरू भएकोले चाहिँ तपाईँको चाहिँ बजार एकदम पोजिटिभ हुने चाहिँ देखिन्छ। र यसमा अलिकति न्युजहरू पनि छ, तपाईँको न्युजहरूले पनि यस्तो इम्प्याक्टहरू गर्छ तपाईँको।
हजुर।
अब यसलाई हामी कन्फर्मेसन लिनलाई चाहिँ एटलिस्ट यो ब्रेकआउट भएको तपाईँको चाहिँ 10-12 दिन अझै भनौँ न 2 विक्स जस्तो अलिक राम्रोसँगले चाहिँ फर्मेसनहरू त्यहाँ हेर्नुपर्ने हुन्छ। र त्यहाँ फर्मेसन तपाईँको एकदम बुलिस फर्मेसन अथवा बजार तल नझरेको अथवा त्यहाँनिर डिमान्ड क्रिएटहरू भएको देखिन्छ तपाईँको, त्यो क्रिएटहरू भयो भने चाहिँ तपाईँको चाहिँ हामी चाहिँ फर्दर कन्फर्मेसनहरू चाहिँ बजार चाहिँ अब बुल रनमै अब पिकअप गर्न थाल्यो कि भन्ने चाहिँ हामीले चाहिँ लिन सकिन्छ।
हजुर। गयो। जस्तो यही चार्ट हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि जब स्ट्रक्चर ब्रेक गर्छ फेरि रिटेस्ट गर्न आएको होइन, जुन त्यो रेन्जिङ मार्केटको जुन जोन छ, जस्तो अहिलेको कुरा गर्ने भनेदेखि 2250देखि 2300को जोन हो नि त, त्यसलाई फेरि पनि रिटेस्ट गर्ला भन्ने धेरैको एन्टिसिपेसन छ। र कुन लेभलबाट चाहिँ तलतिर खसेर त्यहाँसम्म आउला अथवा नआउला कि के होला, के छ सर, के देखिन्छ हेर्दाखेरि?
अब यसमा चाहिँ के हो भने मैले एउटा देखेको चाहिँ एउटा 2400को रेन्जेसमा तपाईँको एउटा सप्लाई एरिया ओके अथवा रेजिस्टेन्स अथवा त्यहाँनिर सेलरहरू आउनु सक्ने एउटा देखिन्छ।
हजुर।
अर्को चाहिँ तपाईँको चाहिँ हामी एउटा प्याटर्न टार्गेटहरू पनि गर्छौँ र प्याटर्न टार्गेटहरू भने चाहिँ तपाईँको 1800देखि तपाईँको चाहिँ 2200 2300 400 अङ्क भनौँ न एभरेज चाहिँ 400 500 तर 400 नै लिउँ।
हजुर।
त्यो जतिको तपाईँको चाहिँ मुभमेन्ट भइरहेको छ तपाईँको त्यो मुभमेन्ट नै तपाईँको एउटा ब्रेकआउट भएपछि तपाईँको ट्रेडर्सहरूको फेरि रिएन्ट्री हुँदाखेरि सार्प सुटहरू भएपछि 2600 2700 चाहिँ तपाईँको चाहिँ यसले फेरि त्यो ट्रेडर्सहरूको रिएन्ट्री हुँदाखेरि त्यो लेभलसम्म पुग्ला कि भन्ने चाहिँ हामी एउटा एजम्सन गर्न सक्छौँ।
हजुर।
र मैले लिएको भने 2600 2700 पुग्ला र त्यसपछि एउटा करेक्सन आउनु सक्छ अथवा 2400मा पनि आउनु सक्छ तपाईँको।
हजुर।
तर यहाँनिर त्यो लेभलमा हेर्नुभन्दा पनि तपाईँको चाहिँ त्यहाँ के गर्ने भन्ने कुरा चाहिँ मेन कुरा आउँछ तपाईँको चाहिँ।
के गर्ने त त्यहाँनिर, गर्ने चाहिँ के?
अब यस्तो तपाईँको एउटा सप्लाई जोनमा आएपछि तपाईँको केही प्रफिट टेकिङहरू चाहिँ हुनु पऱ्यो क्या तपाईँको, होइन?
हजुर।
हामी यहाँ होप गर्नुभन्दा पनि तपाईँको प्रोभाबिलिटीमा जानु पऱ्यो, होइन? म चाहिँ त्यो भन्छु, प्रोभाबिलिटी भनेको सप्लाई जोनमा सेलरहरू आउनु सक्छ है। सेलरहरू आउने ठाउँमा हामी पनि केही सेल चाहिँ गर्छौँ।
हजुर।
जस्तै सुकै क्यान्डल भन्नुहोस् तपाईँको त्यो प्रफिट टेकिङ त एउटा टार्गेट हुन्छ तपाईँको, हामी टार्गेट 1 टार्गेट 2 टार्गेट 3 हुन्छ तपाईँको, त्यो किसिमले जान्छौँ हामीहरू चाहिँ। अनि त्यो पोर्टफोलियो हामी केही प्रफिट टेकिङहरू गर्छौँ र आइदर तपाईँको चाहिँ करेक्सन भयो भने त्यही प्रफिट टेकिङले नै हामी फेरि बाइब्याक गर्छौँ ओर तपाईँको हामी चाहिँ फेरि त्यसलाई ब्रेक गरेर माथि माथि स्टेबल हुन थाल्यो भने अब सिनारियो हेर्नु पऱ्यो के सिचुएसन छ भनेर।
हजुर। हजुर।
अनि त्यस्तो पोजिटिभ फेरि देख्यो भने फेरि हामी चाहिँ एउटा माथिल्लो लेभल कहाँसम्म जानु सक्छ भन्ने एउटा छ, राम्रै छ भने तपाईँको त्यसलाई लिएर चाहिँ हामी फेरि रिएन्ट्रीहरू पनि गर्छौँ हामीहरू।
त्यही त यो छ नि अहिलेको सिचुएसनमा तपाईँले जुन भन्नुभयो नि सप्लाई जोनमा प्रफिट टेकिङ भन्नुभयो होइन, धेरैजनाको चाहिँ के छ भने अहिलेको समस्या हो टार्गेट मेरो मिट भयो, जस्तो कुनै एउटा स्टक किनियो 300को रेन्जमा 350-60मा किनियो हो, त्यसपछि टार्गेट राखेको थियो 500को, त्यो सप्लाई जोन पनि थियो, त्यहाँ बेचियो, फेरि बेच्ने बित्तिकै केही समय कन्सोलिडेसन भएर फेरि मार्केट यस्तरी बढिदियो कि त्यसको प्राइस 800-900 पुगिदियो कि त्यो स्टकको, त्यहाँ त ठुलो प्रफिट त्यहाँ के भयो भन्दा मिस भयो नि त, किनकि भर्खरै बेचेको छ 500मा, अब बेच्ने बित्तिकै किन्न पनि मन लाग्दैन, अलि राम्रै करेक्सन आउला भनेर वेट गर्यो, अब 500मा बेचेको छ कमसेकम 400मा त झर्ला भन्ने हुन्छ, तर झर्दिँदैन स्टक तपाईँको 480 470 त्यहीँ रेन्ज गरिदिन्छ, फेरि त्यहाँबाट मजाले राम्रो बुलिस क्यान्डल बनाएर बढिदिन्छ। अब 500मा बेचे स्टक गएर फेरि 520मा किन्न पनि मन लाग्दैन होइन, तर त्यहीँबाट फेरि त्यो स्टक बढेर चाहिँ धेरै माथि गइदिन्छ, 800-900 पुगिदिन्छ।
एक्ज्याक्टली। हो हो हो।
यस्तो खालको समस्या चाहिँ धेरैजनाले फेस गरिरहेको अवस्था छ कि कसरी अब यो यहाँबाट चाहिँ कसरी यो समस्यालाई कसरी ओभरकम गर्ने?
अब यो तपाईँले भन्नुभएको एकदम ठिक हो, एकदम इमोसनली प्ले हुन्छ।
हजुर।
तर के गर्नु पर्यो भने हामीले यस्तो सिचुएसनमा चाहिँ एउटा ट्र्याक बनाउनु पऱ्यो क्या। तपाईँको ट्रेडिङ स्ट्राटेजीमा एउटा ट्र्याक चाहिँ हुनैपर्छ। अथवा तपाईँले भनौँ न म कुन लेभलमा पुग्दा के गर्छु र कस्तो अवस्थामा हुँदाखेरि म सेल गर्छु।
हजुर।
एन्ट्री त भइहाल्यो, हामी अलिकति रिस्क रिवार्डको कुराहरू गरेर हामी इन्ट्री गरेका हुन्छौँ। रिस्क थोरै लिएर तपाईँको रिवार्ड चाहिँ ज्यादा हुनु पऱ्यो।
हजुर।
भनेको त डिमान्ड एरियामा हामी किन्छौँ अनि सप्लाई एरियामा चाहिँ तपाईँको चाहिँ बेच्छौँ। ओके, सपोज अब भनौँ तपाईँले 350मा हामीले चाहिँ एउटा इन्ट्री गरेका थियौँ, 500 तपाईँको एउटा सप्लाई एरिया होइन, त्यो सप्लाई एरिया पनि हेर्नु पऱ्यो।
हजुर।
सिधै मैले चाहिँ 350मा किनेँ, अब चाहिँ 500मा बेच्छु भने त्यतिकै पनि भन्नु भएन।
हजुर।
चार्टले के भन्छ तपाईँको होइन, चार्टले हेर्नु पऱ्यो सप्लाई कहाँनिर आउनु सक्छ। अब रेजिस्टेन्स भनौँ न सिम्पल टर्म्स भन्दाखेरि रेजिस्टेन्स कहाँनिर छ त्यो एरियामा चाहिँ तपाईँको चाहिँ सप्लाई आउने चान्सेस हाई हुन्छ अनि त्यो एरियामा हामी टार्गेट गर्ने हो है। र एउटा कुरा चाहिँ के हो भन्छु भने म तपाईँको हामीले एउटा टार्गेट गरिसकेपछि त्यो लेभलमा पुगेपछि हामीहरू 100%मा तपाईँको चाहिँ 100% नै हाम्रो चाहिँ त्यहाँनिर स्टक सेल गर्नुभन्दा पनि 500मा सर्टन पर्सेन्ट पोर्टफोलियोहरू अफ गर्ने।
हजुर।
ओके, म चाहिँ त्यसरी जान्छु है। म मेरो स्ट्राटेजीमा चाहिँ त्यो छ भनौँ न, तपाईँको सर्टन पर्सेन्ट अफ गरेँ, कहिले कहिले 20-30 हुनसक्छ अथवा कहिले कहिले 50 हुनसक्छ, कहिले 70 हुनसक्छ, डिपेन्ड्स अपन तपाईँको चाहिँ हामी मार्केट कुन लेभलमा पुगिरहेछौँ भन्ने कुराहरू। भर्खर स्टार्टिङ फेजमा छौँ भने हामीहरू 20-30हरू मात्रै गर्छौँ।
हजुर।
अलिकति माथिल्लो लेभलमा छ, माथि अर्को सप्लाई एरियातिर छौँ भने हामी एटलिस्ट 70% जस्तो अफ हुनुपर्छ तपाईँको। जस्तै जस्तै तपाईँको पहिलाको सिनारियो हेर्ने भने 1850देखि हामीले चाहिँ त्यो लेभलमा किनिरहेछौँ भने तपाईँको चाहिँ 1900 2000मा हामी केही पोर्टफोलियोहरू अफ गर्छौँ, 20-30।
हजुर। हजुर।
फेरि बाइब्याक पनि हुन्छ तपाईँको। जब क्रस ओभर भनौँ न, अहिलेको 500मा हामीले सेल गऱ्यौँ अनि केही सेल गऱ्यौँ, त्यसपछि माथि आउनु थाल्यो। अब सार्पली राइजेस भयो भने त हामी केही गर्नु पनि सक्दैनौँ तपाईँको, होइन?
हजुर।
हामी प्राइसलाई फलो पनि गर्नु भएन, किनभने टेक्निकली पनि के भन्छ भने तपाईँको के अरे don't follow the price भन्छ हामीहरू, होइन?
हजुर।
प्राइसलाई फलो गर्नु भएन। हामी के पर्नु पऱ्यो त तपाईँको प्राइसलाई आफ्नो रेन्जेसमा आउनु दिनुपर्ने हुन्छ क्या तपाईँको। रेन्जेस भन्नाले त्यसलाई फेरि भनौँ न 500 क्रस गरेर माथि ब्रेकआउट भएर माथि गयो, अनि त्यो करेक्सन हुनु आउँदाखेरि एउटा चाहिँ तपाईँको चाहिँ एउटा रिभर्सल आउँछ त्यहाँ पनि तपाईँको, त्यसलाई राम्रोसँग अलिकति एनालाइज गर्नु पऱ्यो।
हजुर, हजुर।
अनि त्यो रिभर्सल आउँदाखेरि तपाईँको हामीले फेरि एन्ट्री गर्छौँ, अलिकति महँगो पर्छ तपाईँको।
हजुर।
500मा बेचेपछि तपाईँको रिभर्सल माथि गएर भनौँ 550 पुग्यो होला, त्यसपछि फर्केर आएर तपाईँको चाहिँ 500को रेन्जेसमा आयो फेरि, अनि रिभर्सल आउँदा 510-15 होला।
हजुर।
ओके, त्यो रेन्जेसमा आउँदाखेरि फेरि हामी रिन्यू हुन्छ। तर यति बेला चाहिँ हामीले के चाहिँ गर्नु भएन भने मैले ल 500मा बेचेँ, मैले फेरि 515 रुपियाँ बेसी लाएर चाहिँ मैले चाहिँ किन्नु पऱ्यो, महँगोमा किनेँ भनेर चाहिँ त्यसोमा चाहिँ हामी इमोसनली प्ले चाहिँ हुनु भएन। त्यसलाई कम्प्लिटली अफ गर्नुपर्छ।
हजुर।
हामीले रिस्क रिवार्डलाई ध्यान दिनु पऱ्यो तपाईँको। अनि त्यो भनेको चाहिँ के भने 515 रिटेस्ट गरेर माथि जानु भने चाहिँ तपाईँको रिस्क एकदमै कम हो तपाईँको, किनभने हामीहरू एउटा ट्रेन्डलाई पनि एनालाइसिस गरेर आएको हुनुपर्छ त्यति बेला, र हामी एउटा अप ट्रेन्डमा पनि हुनुपर्छ तपाईँको।
हजुर।
मेन चाहिँ सबभन्दा सुरुमा हामीले फोकस गर्ने भनेको चाहिँ ट्रेन्ड हो है तपाईँको। ओके, किनभने ट्रेन्ड पक्रिनु सक्यो भने त्यसले दिने फल्स सिग्नलहरू हामीले कहिले कहिले स्टप लसहरू गर्नुपर्ने सिचुएसनहरू त्यो देखाएर हुन्छ, टेक्निकली देखाएर आएको हुन्छ। त्यो सिचुएसनमा बाईहरू हुन्छ क्या तपाईँको, त्यो सपोर्ट ब्रेक गरेर तल आएर हुन्छ, तर त्यो बाई हुन्छ।
हजुर।
त्यही भएर चाहिँ ट्रेन्ड पक्रिनु पऱ्यो। तर ओभरअली हामीले चाहिँ यसरी ट्रेन्ड अप ट्रेन्डमा छौँ भने एउटा करेक्सन फेजेसहरू अनि फेरि रिभर्सल आउँदाखेरि हामी एन्ट्रीहरू हुन्छ, अनि फेरि माथिको टार्गेट कहाँनिर छ सप्लाई एरिया, त्यो एरियामा हेरेर हामी फेरि केही प्रफिट बुकहरू गर्छौँ भनेर चाहिँ बाई सेलहरू चाहिँ हुन्छ भनौँ न। र एउटा मेजरमा पुगिसकेपछि चाहिँ तपाईँको चाहिँ अस्तिको कुरा गर्ने हो भने 1850देखि अब हामीहरू चाहिँ 2000 1950 2000मा हामीले बाई सेल गरेर फेरि रिएन्ट्री गऱ्यो भने 2100मा पनि छ तपाईँको, फेरि रिएन्ट्रीहरू गर्ने कि नगर्ने, अब त्यो कम्पनी वाइजहरू कहाँ कहाँ पुगिरहेछ तपाईँको।
हजुर।
नेप्से चाहिँ ओभरअली हाम्रो डाइरेक्सन मात्रै हो, तर हामीहरू सेलेक्ट गर्दाखेरि चाहिँ कम्पनी सेक्टर वाइज अनि कम्पनी वाइज पनि जानुपर्छ।
हजुर।
अनि कम्पनीको यसलाई हामी मार्केट स्ट्रक्चर भन्छौँ, बजार कहाँ पुगिरहेछ भनेर। अब नेप्से यदि 2200 2300मा पुगिरहेछ भने त्यो त लगभग लगभग तपाईँको हामी त्यति बेला त 70% नै अफ गर्नुपर्ने हुन्छ। ओके, 70% अफ बाइब्याक हुँदैन त्यति बेला तपाईँको, अनलेस तपाईँको ब्रेकआउट।
हजुर।
अब अहिलेको सिनारीमा चाहिँ हामी कति कति चाहिँ तपाईँको चाहिँ बाइब्याकको सिनारीयो पनि छ तपाईँको, किनभने सबै सेक्टरहरू बढेर गएको छैन क्या, कुन कुन चाहिँ तपाईँको ब्रेकआउट भएर तपाईँको चाहिँ साइडवेज मुभमेन्ट भइरहेको छ तपाईँको, अनि कति चाहिँ रिटेस्ट गरिरहेको छ।
रिटेस्ट गर्न खोजिरहेको। हजुर।
अनि त्यो रिटेस्ट बढिसकेको कम्पनी भन्दा पनि बाई गरिहाल्नु पऱ्यो भने रिटेस्ट गरेको कम्पनीहरूलाई चाहिँ किन्दाखेरि चाहिँ रिस्क पनि कम हुन्छ तपाईँको है।
हजुर, हजुर। त्यो स्ट्राटेजीमा गयो भनेदेखि अहिले चाहिँ त्यो जुन यो समस्या छ त्यसबाट पनि, किनकि सबै पोर्टफोलियो सेल अफ गर्नुभन्दा पनि यसरी गइयो भने आफूसँग किन्नलाई क्यास पनि भयो, बाहिर खस्यो भनेदेखि करेक्सन आउँदै गर्दा र फेरि यो मार्केट चाहिँ माथि जाँदै गर्दा बेच्नलाई सेयर पनि भयो।
त्यो हजुर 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 हजुर
अर्को एउटा छ नि सर, जस्तो के समस्या भयो भन्दाखेरि अहिलेको लेटेस्ट हेर्दाखेरि चाहिँ साथीहरूको पोर्टफोलियो बढिरहेछ होइन, आफ्नो पोर्टफोलियो बढ्दैन। अब आफूले जुन जुन कम्पनी किन्यो त्यो बढिरहेछ छैन, मार्केट बढिरहेछ, फेरि नेप्से बढेर उहाँ यहाँ पुग्यो, यहाँ उहाँ पुग्यो देखिरहेछ होइन, बजार मजाले बजार बढिरहेछ, ठुलो कारोबार भइरहेछ, आफ्नो कम्पनी जहाँको त्यहीँ छ। बढ्यो नि त्यो 5-10 रुपियाँ बढ्यो होला, 2-5% बढ्यो होला, उहाँ मान्छेको उहाँ तपाईँको 100-200% बढिसक्यो पोर्टफोलियो होइन, कतिपय स्टकहरू त।
एक्ज्याक्टली।
सो यो सिनारियो चाहिँ के हो, यसलाई कसरी ओभरकम गर्ने?
अब यो चाहिँ कस्तो भने कुन चाहिँ तपाईँको चाहिँ भनौँ न हामीले किनेको सेक्टरहरू नबढ्ने, अनि कुनै कुनै चाहिँ बढ्ने त्यो चाहिँ भइरहेको हुन्छ। अब अस्ति फाइनेन्समा अरू सेक्टरमा पनि बढ्दाखेरि कुनै कम्पनी चाहिँ बढ्ने कुनै चाहिँ नबढ्नेहरू थियो होइन।
हजुर हजुर।
अब त्यसलाई ओभरकम गर्नलाई चाहिँ के गर्नु, हामी यही बढिहाल्छ भन्नु पनि गाह्रो तपाईँको। ओके, अब त्यसमा तपाईँको केही मार्केट प्लेहरू पनि भएको देखिन्छ तपाईँको।
हजुर हजुर।
अनि त्यस्तोबाट अब अलिकति बस्नलाई चाहिँ हामीहरू के भन्छौँ नि, टेक्निकल टर्म्समा पनि भन्छौँ नि, don't put your eggs in one basket भन्छौँ नि, पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नु भन्छौँ होइन।
हजुर।
त्यो पोर्टफोलियो डाइभर्सिफिकेसन गऱ्यो भने सबसे त्यसबाट चाहिँ भनौँ न कुनै सेक्टर तपाईँको चाहिँ बढिहाल्यो भने पनि तपाईँको त्यो अरू नबढे पनि त्यो सेक्टर बढ्ने चान्सेस चाहिँ हाई हुन्छ क्या। अनि हामीले कुन चाहिँ कम्पनी बढिहाल्छ भन्नाले पनि तपाईँको चाहिँ तपाईँले सेलेक्सन गर्दाखेरि अभियसली पनि अब त्यो सेक्टरमा पनि बढिसकेको कम्पनीहरू हुन्छ, कति कति नबढेको कम्पनीहरू चुज गरेर अलिक स्ट्रङ कम्पनीहरू चुज गरेर चाहिँ बटम लेभलमा अथवा डिमान्ड एरियामा किन्यो भने चाहिँ वेटिङ गेम गर्नुपर्ने हुन्छ।
हजुर हजुर। हजुर।
तपाईँले अब कस्तो हो भने मैले आज एक हप्तामै यो किनेर चाहिँ एक हप्तामै प्रफिट कमाउँछु भन्नाले पनि तपाईँको चाहिँ अलिकति हामी वेटिङ गेम गरेर, किनभने तपाईँको एउटा बजार बढ्नु थालिसकेपछि सबैकै पालो आउँछ क्या तपाईँको होइन। र युजली तपाईँको चाहिँ राम्रो राम्रो कम्पनीहरू मैले देखेको चाहिँ राम्रो राम्रो कम्पनीहरू हतपत मुभ हुँदैन क्या सुरुमा।
हजुर।
अनि सानो क्यापिटल भएको अलिकति त्यति भनौँ न कम्पनीहरूको पर्फर्मेन्स नभएको तिनीहरू नै मुभ भइरहन्छ सुरुमा।
हजुर।
अनि पछिल्लो समयमा चाहिँ त्यो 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 बजार बढ्ने एउटा पिकअप गर्नु थालेपछि चाहिँ अभियसली पनि त्यो अन्डर भ्यालु भएर हुन्छ क्या तपाईँको राम्रो कम्पनीहरू, अनि त्यो मुभ हुन थाल्छ क्या तपाईँको होइन।
हजुर हजुर हजुर।
अब अस्ति देखिया तपाईँको एमएफआइएल भयो, चिलिमे भयो है, यिनीहरूको मुभ एकदम राम्रो छ क्या तपाईँको ओके।
हजुर। हो हो।
अनि त्यही भएर चाहिँ हामीहरू अब यो किनेपछि हप्तामै कमाइहाल्छु भन्नाले पनि वेटिङ गेम गर्ने, तपाईँको राम्रो राम्रो सेलेक्सनहरू गर्ने तपाईँको होइन।
हजुर।
अनि त्यसमा मुभ चाहिँ तपाईँको एउटा बुल रन पिकअप गर्न थालेपछि चाहिँ अभियसली हुन्छ। यदि हामी डाउन ट्रेन्डमा हो भने चाहिँ डिफ्रेन्ट सिनारी हो, फेरि त्यो स्ट्राटेजी नै फरक हुन्छ तपाईँको।
हजुर हजुर।
अब अप ट्रेन्डमा त तपाईँको सबै बढ्ने नै हो, पालो त आइहाल्छ तपाईँको, पालो आउँछ।
पालो आउँछ है सर। त्यही त मैले चाहिँ जस्तो सन्तोष सरसँग कुराकानी गर्दैछु भन्दाखेरि दुई तिनजना साथीहरूले चाहिँ मलाई के के छ त सोध्न तिमीहरूलाई मन छ केही भनेर सोधेको थिएँ मैले। उहाँहरूले चाहिँ के भन्नुभयो भने झ्याप्पै बढ्ने सेयर चाहिँ कसरी छान्ने हो त्यो सोधिदिनु पऱ्यो भन्नु हो कि। त्यस्तो केही छ सर, फर्मुला केही छ त्यस्तो?
त्यस्तो फर्मुला त तपाईँको मैले चाहिँ देखाएको छैन है, र मेरो पनि स्ट्राटेजीमा त्यस्तो कुन कम्पनी बढ्छ भनेर हो हल्लामा बढिहाल्नुभन्दा पनि तपाईँको चाहिँ आफ्नो कम्पनी राम्रोसँग भनौँ न सेक्टर वाइज कुन बढ्दैछ, अनि त्यो कम्पनीजमा पनि गएर तपाईँको चाहिँ कुन कुन बढ्नु बाँकी छ त्यस्तोहरूलाई सेलेक्सन गर्ने हो तपाईँको।
हजुर। हजुर।
अनि अलिकति स्ट्रङ तपाईँको चाहिँ सेफ साइडमा बस्ने हो भने चाहिँ ट्रेडिङ गर्ने भन्दा भिन्ने कुरा हो, तर सेफ साइडमा बसेर अलिक इन्भेस्टमेन्ट पनि गर्छु भन्यो भने चाहिँ अलिक राम्रो राम्रो कम्पनी पनि चुज गर्नुपर्ने चाहिँ हुन्छ है तपाईँको।
हजुर। हजुर हजुर।
ओके,
भनेपछि त्यो ठ्याक्कै यो त्यस्तो फर्मुला चाहिँ केही छैन, झ्याप्पै बढ्ने कम्पनी छान्ने।
छैन तपाईँको कहिले कहिले आउँछ तपाईँको न्युजहरू आउँछ, यो चाहिँ उठाउने भन्ने कुराहरू आउँछ तपाईँको होइन, त्यस्तोहरूमा आइरहेको हुन्छ।
हजुर।
अब त्यस्तो आयो भने चाहिँ तपाईँले चार्टमा हेर्ने, अन्त बटम लेभलैतिर छ भने त्यस्तो न्युजहरूमा पनि कतिले चाहिँ तपाईँको चाहिँ भनौँ न इन्भेस्टर ट्रेडर्सहरूले अब त्यहाँ इन्भेस्ट गरेर हुन्छ, अनि त्यस्तो राइड पनि लिनु सकिन्छ है तपाईँको है। त्यो न्युजमा एउटा चाहिँ के भन्छ त्यसमा एडभान्टेज लिनु सकिन्छ क्या।
हजुर।
तर त्यो न्युज चाहिँ तपाईँको एकदम सप्लाई एरियामा छौँ भने चाहिँ अब यो किन त्यो यस्तो यस्तो यो बढ्छ त्यो बढ्छ भने सप्लाई एरियामा चाहिँ त्यो चाहिँ एकदम खतरा हो फेरि त्यो
भनेपछि त्यो चाहिँ सप्लाई एरियामा आउने त्यस्ता खालको कुराहरूलाई चाहिँ यो चाहिँ अब बेच्ने अवसर हो भनेर लिनु पऱ्यो।
बेच्ने अवस्थामा छ भने त्यस्तोमा चाहिँ त्यो चाहिँ बेच्ने अवस्था भन्ने चाहिँ लिनु पऱ्यो क्या।
हजुर।
र यो चार्टले चाहिँ एकदमै हामी नेप्सेको कन्टेक्समा स्टक मार्केटमा भन्दाखेरि तपाईँको चाहिँ पर्फेक्टै हुनु पर्दैन, हामी भनौँ न विदेशमा चाहिँ एकदमै तपाईँको चाहिँ साउन्ड हुनु पऱ्यो तपाईँको, एकदम लो रिस्कमा मात्रै इन्ट्रीहरू हुन्छ तपाईँको।
हजुर।
तर नेप्सेको कन्टेक्समा हामी डेली टाइम फ्रेममा बसेर तपाईँको चाहिँ सप्लाई कहाँनिर छ, रेजिस्टेन्स कहाँनिर छ, अनि सपोर्ट कहाँनिर छ, ओके, त्यो एरियालाई मात्रै हेरेर हामीहरू चाहिँ डिसाइड गर्नु सक्यो भने भनौँ न डिमान्ड एरियामा सपोर्टमा छ भने हामी बाई हुनसक्छ, सप्लाईमा छ भने हामी बाई गर्दैनौँ है।
हजुर हजुर। हजुर।
कसैले बाई गरेर बाई गर्नु भने त्यहाँ सेल हुन्छ तपाईँको है,
हजुर हजुर। त्यो गरियो भने पनि राम्रै गर्न सकिन्छ नेपालको मार्केटमा चाहिँ।
राम्रै गर्न सकिन्छ, डिसिजनमा धेरै हेल्प हुन्छ तपाईँको है।
यो सेक्टर छ नि सर, सेक्टर वाइज कुरा गर्दाखेरि चाहिँ जस्तो नेप्सेको स्ट्रक्चर यहाँले देखाउनु भयो, बजार चाहिँ जुन स्ट्रक्चर बनिरहेको छ रेन्जिङ मार्केटको ब्रेकआउट भएको छ भर्खरै होइन।
हजुर।
अब यो सेक्टर हाम्रो म्युचुअल फन्ड सहित गरेर 13वटा सेक्टरहरू छन्। अब त्यो सेक्टरहरूमध्ये पनि जुन पोर्टफोलियो डाइभर्सिफिकेसनको कुरा गर्नुभयो भर्खरै, अब कहाँ चाहिँ हाल्ने त पैसा, कुन सेक्टरमा पैसा हाल्ने त, कुन सेक्टरले चाहिँ लिड गर्न सक्ला त अहिलेको यो यदि अपकमिङ बुलिस मार्केटलाई भन्ने कुराहरू छन्। यो विषयमा चाहिँ यति धेरै चासो छ नि, यो विषयमा के छ सर, केही हेर्नु भएको छ? जस्तो सेक्टरहरू कुनै अलिकति राम्रो त्यस्तो केही हेर्नु भएको छ?
यो सेक्टर वाइज त मैले टाइम टाइममा हेरि पनि रहेको छु तपाईँको। जस्तै भनौँ न नेप्सेको एउटा रेन्जेस मैले यहाँ चार्ट पनि बनाएको छु त्यसको, त्यो विषयमा अलिकति कुरा पनि गरौँ भन्ने थिएँ मैले।
हजुर हजुर हजुर
यो सेक्टर वाइज ल यहाँनिर मैले उयो गरेको छु तपाईँको।
हजुर
नेप्सेको जुन चाहिँ भनौँ न साइडवेज थियो तपाईँको 2 वर्षको, त्यो 1800देखि तपाईँको चाहिँ 2200 2300को रेन्जमा जुन चाहिँ मुभ भइरहेको थियो त्यति बेला सेक्टर वाइज कसरी मुभ भइरहेको थियो त, ओके, त्यो रेन्जेसमा त्यति बेलाको टाइममा भनौँ न त्यो 2 वर्षको टाइममा भन्दाखेरि चाहिँ एउटा मुभमेन्ट तपाईँको चाहिँ ब्याङ्किङ सेक्टर यहाँ देख्नुहुन्छ, ब्याङ्किङ सेक्टरमा तपाईँको चाहिँ त्यो मुभमेन्ट आउँदाखेरि 1800 नेप्से आउँदाखेरि यसले भनौँ न त्यो कम्पेरिजनमा नेप्सेको कम्पेरिजनमा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ तपाईँको चाहिँ धेरै तल नै झरेको थियो क्या।
हजुर हजुर हजुर
यसले त सपोर्ट अस्ति मात्रै पाएको थियो, लगभग लगभग 1000मा आएको थियो तपाईँको, ओके, महिना दिन जस्तो भयो होला तपाईँको एउटा 1000मा आएको छ तपाईँको।
हजुर हजुर
त्यसपछि एउटा सपोर्ट बनायो, त्यसले चाहिँ एउटा राम्रो पुल ब्याक गर्यो भने चाहिँ त्यो अन्डर भ्याल्यु थियो त्यति बेला चाहिँ भनौँ न।
हजुर हजुर
अनि यो अन्डर अरू अरू सेक्टर यसो हेर्नुहुन्छ भने जस्तै डेभलपमेन्ट सेक्टर चाहिँ यहाँनिर त्यो चाहिँ एउटा पहिलाको त्यो 1800को एउटा बटम बनाए चाहिँ यो चाहिँ एक किसिमले त्यति बेलादेखि नै अप ट्रेन्डमा एउटा चाहिँ देखिन्छ तपाईँको, हायर आयो गरेर गइरहेछ तपाईँको है।
हायर हाई बनाउँदै हायर लो बनाउँदै गइरहेछ। हजुर
अनि एउटा सर्टन रेन्जिङ छ, त्यसले पनि ब्रेकआउट गरेको छ अहिले उसमा चाहिँ। र जे होस् ब्याङ्किङ सेक्टर तपाईँको एकदम अन्डर भ्याल्यु थियो, ओके। अब म चाहिँ के गर्छु भने कुन चाहिँ सेक्टर बढ्छ भन्नाले पनि तपाईँको चाहिँ यो सेक्टरहरू कुन चाहिँ अन्डर भ्याल्यु छ त, ओके, अनि त्यो सेक्टर बढ्ने चान्सेस कतिको छ त।
हजुर हजुर
अब टेक्निकली पनि मेजर सपोर्टहरू यिनीहरू त हेर्नु परिहाल्यो होइन।
हजुर
त्यो रेन्ज सबै कुराहरू हामीहरू चाहिँ हामी कन्फ्लुएन्स भन्छौँ नि, त्यो कन्फ्लुएन्स सबै कुरा मिल्यो भने तपाईँको एउटा बाई राम्रो हुनसक्छ त्यसमा, ओके।
हजुर
भनेपछि एउटा चाहिँ राम्रै बाई पनि भएको थियो तपाईँको ब्याङ्किङ सेक्टर। यो मैले त्यो अलिअलि सेयर पनि गरेको थिएँ तपाईँको ग्रुप्सतिर, ब्याङ्किङमा एउटा चाहिँ पुल ब्याक राम्रै होला भन्ने कुरा, किनभने एकदम अन्डर भ्याल्यु छ र यसमा एउटा पुल ब्याक।
हजुर
अनि सेम केस तपाईँको हामीहरू फाइनेन्समा पनि एउटा चाहिँ बटम बनाएर फेरि त्यो रेन्ज त्यो एउटा बटममा चाहिँ यो पनि एक किसिमले अप ट्रेन्डै हो।
हजुर
झन् डेभलपमेन्ट ब्याङ्क र तपाईँको चाहिँ फाइनेन्सको सिनारियो एउटै छ, उस्तै उस्तै।
हजुर उस्तै उस्तै। हजुर
अब माइक्रो फाइनेन्सको चाहिँ अलिक फरक छ त। माइक्रो फाइनेन्स र ब्याङ्किङ जस्तै तपाईँको चाहिँ यसले सर्टन एउटा लो बनाएपछि 1800 नेप्सेले बनाउँदाखेरि एउटा लो बनाएर पछिल्लो नेप्सेले फेरि 1800मै सपोर्ट लिइरहँदाखेरि चाहिँ यसले चाहिँ ब्रेकआउट गरेर तपाईँको चाहिँ तलतिर गयो भनौँ न।
तल गयो।
यो पनि एउटा अन्डर भ्याल्यु नै थियो, जसमा पनि पुल ब्याक होला है भन्ने चाहिँ थियो है।
हजुर
अनि यसले राम्रो पुल ब्याक ल्याएको छ पछिल्लो समयमा होइन। र यति बेला चाहिँ तपाईँको चाहिँ नेप्सेहरू पनि तपाईँको 1950भन्दा माथि माथि हुँदाखेरि एकदमै पुल ब्याक हुने चान्सेस जुन चाहिँ अन्डर भ्याल्यु छ त्यो पुल ब्याक हुने चान्सेसहरू राम्रो देखिन्छ क्या तपाईँको। अनि त्यसमा हामीले चाहिँ ओभरअली हाम्रो चाहिँ आफ्नो पोर्टफोलियो छ भने पनि यो सेक्टरमा अलिकति होला है भनेपछि त्यसमा अलिकति थप्नु सकियो क्या तपाईँको। तपाईँको एउटा सेक्टरै पुरै त्यसमा छोडेर अर्कोमा जानु भन्दाखेरि त्यसमा अलिकति चाहिँ इन्भेस्ट अथवा ट्रेडिङ गर्नु चाहिँ सक्यो तपाईँको, पुँजी लगाउनु सक्यो भनौँ न। र होटल सेक्टर एउटा हेर्ने हो भने तपाईँको चाहिँ होटल सेक्टर त तपाईँको चाहिँ एक वर्ष अगाडिदेखि नै एकदमै बुल रनमा छौँ हामीहरू।
हजुर
यसले पहिलाको जुन चाहिँ 3200 लेभलमा तपाईँको चाहिँ नेप्से थियो त्यो एउटा त्यति बेला होटल सेक्टर 4200 समथिङ त्यतिको लेभलमा देखिन्छ। यसलाई ब्रेक गरेर पनि तपाईँको अहिले 6000 माथि पुगिसक्यो यो, ओके। र एउटा सेक्टर वाइज तपाईँको त्यो देखियो। र अर्को तपाईँको यसमा फेरि म नन लाइफ पनि एउटा रेन्जिङ र अप ट्रेन्डमै भएको देखिन्छ।
हजुर
त्यही किसिमले लाइफ पनि तपाईँको चाहिँ अप ट्रेन्डमा भए पनि तपाईँको यो अलिक अन्डर भ्याल्यु नै देखिन्छ तपाईँको, किनभने यो जति नन लाइफको देखिन्छ त्यति नै यसले पिकअप गर्नु सकेको छैन, ओके।
हजुर
भनेपछि यसमा राइज अप हुने चान्सेसहरू पनि अलिकति देखिरहेको छु मैले, ओके।
बढी छ।
र हाइड्रोमा तपाईँको एउटा ब्रेकआउट भएको छ, तपाईँको अभियसली पनि यो माथि जाने चान्सेस एकदमै देखिन्छ, किनभने यसले टार्गेट पनि यसले हाइट अफ the pattern मात्रै लियो भने यो साइडवेजमा किन हामीले रेक्ट्याङ्गल सेप पनि भन्छौँ तपाईँको चाहिँ त्यो सेपको जति हाइट छ त्यति नै माथि लिएला भन्ने कुराहरू।
हजुर
अनि एउटा राइजेसहरू पनि यसमा राम्रै अब बजार हाइड्रोमा पनि इन्भेस्टर के अरे ट्रेडर इन्भेस्टरको इन्भल्भमेन्ट होला भन्ने देखिन्छ।
हजुर
म्यानुफ्याक्चरिङ तपाईँको धेरै माथि पुगिसकेको देखिन्छ तपाईँको, माथि माथिको लेभलमा अहिले यहाँ देख्नुहुन्छ तपाईँको 8000को लेभलमा पहिलाको पिक त्यो लेभलतिर पुगेको देखिन्छ। ओभरअली इन्भेस्टमेन्ट र तपाईँको अदर सेक्टर पनि छ तपाईँको, तिनीहरूको सिनारियो पनि एउटा ब्रेकआउट भएर चाहिँ माथितिर गएको देखिन्छ।
हजुर
र ओभरअली भन्दाखेरि चाहिँ एउटा होटल सेक्टर तपाईँको यो जुन चाहिँ अहिले रेन्जेस एकदम माथिको लेभलमा चाहिँ अहिले ब्रेकआउट गर्नु खोजिरहेछ, त्यो ब्रेकआउट गर्ने यसले लिड गर्नुपर्ने लिड गर्नु सक्ने देखिन्छ तपाईँको एउटा चाहिँ।
हजुर
र अर्को हामीले अलिकति फोकस गर्नुपर्ने भने चाहिँ नबढेको कम्पनी, अन्डर भ्याल्युडहरू जस्तै तपाईँको ब्याङ्क अनि तपाईँको के भन्छ नि लाइफ इन्सुरेन्स, माइक्रो है, यिनीहरू चाहिँ अलिकति त्यसले पिकअप लिएर कि जस्तो चाहिँ लागिरहेछ मलाई।
हजुर। लाइफ इन्सुरेन्स। हजुर हजुर। तिनीहरूमा सम्भावना अलिकति बढी देख्यो किनकि अन्डर भ्यालुड देखियो तिनीहरू चाहिँ।
हजुर, यो सर्ट टर्मको लागि तपाईँको अन्डर भ्याल्यु देख्यो, त्यही भएर त्यसमा चाहिँ इन्भेस्टरको अलिकति चासो होला कि जस्तो चाहिँ लागिरहेछ मलाई।
त्यही त सर, यो छ नि अब अहिले चाहिँ धेरैजनाको कुरा के आइरहेछ भनेदेखि क्वेरी चाहिँ यो लिभरेज लिएर पनि काम गर्ने बेला हो र लोन सोन यताउता गर्ने हो कि होइन, आफ्नो मात्रै जुन इक्विटी छ होइन त्यो क्यापिटल मात्रै लाउनुभन्दा पनि अलिकति रिस्क लिउँ, बरु लिभरेज लिइदिउँ, लोन लिइदिउँ, त्यसरी काम गरियो भने चाहिँ, त्यसरी मार्केटमा पैसा लाग्यो भने चाहिँ के हुन्छ त, कतिको रिस्क छ भन्ने कुरा छ कि धेरैजनाको क्वेसन चाहिँ, के भन्नुहुन्छ यो विषयमा?
यसमा चाहिँ के हो भने अब अहिलेको सिनारी हेर्दाखेरि एकदम पोजिटिभ देखिन थालेको छ बजारहरू होइन। अनि मेरो विचारमा आफूले लोन लिँदाखेरि आफूले थेग्नु नसक्ने लोन लिएर तपाईँको चाहिँ बजारमा इन्ट्री गरिहाल्नु भन्यो भने आफ्नो क्षमताले कति भ्याइन्छ होइन, त्यो अनुसारले चाहिँ, किनभने मार्केट तपाईँको हामीले पोजिटिभ हुँदा पनि तपाईँको चाहिँ नेगेटिभ हुने भएकोहरू पनि छ तपाईँको होइन, त्यसलाई पनि ख्याल गरेर आफ्नो त्यही हो रिस्क म्यानेजमेन्टकै कुराहरू आउँछ, रिस्कलाई आफ्नो कति क्षमताले भ्याउँछ त्यो अनुसारले जति क्षमता भए पनि अहिले अलिअलि तपाईँको चाहिँ लोन लिए पनि हुने देख्छु म चाहिँ।
हजुर। हजुर।
र त्यसलाई अझै कन्फर्मेसन गर्ने भने हप्ता दिन तपाईँको 2 हप्ता जस्तो एटलिस्ट एउटा फर्मेसन हेरेपछि चाहिँ एकदम पोजिटिभ त्यहाँनिर सिग्नलहरू जेनेरेट हुन थाल्यो अथवा बुलिस फर्मेसनहरू अथवा डिमान्ड क्रिएटहरू भएको देख्यो भने तपाईँको चाहिँ हामीहरू केही लोन लिएर पनि इन्भेस्ट गर्नुपर्ने सक्ने चाहिँ देख्छु म चाहिँ तपाईँको है।
हजुर हजुर। सर अब जस्तो पर्सनली छ नि, हुन त धेरै कुरा गर्नुभयो होइन, मेरो आफ्नो स्ट्राटेजी चाहिँ यो भन्नु पनि भन्नुभयो, ठ्याक्कै अझ स्पेसिफिक भएर भन्नुपर्दाखेरि चाहिँ पर्सनली सन्तोष सरले चाहिँ कुनै स्टक पिक गर्नुभयो भने त्यसको प्रोसेस चाहिँ के हुन्छ सर? स्क्रिनिङ गर्ने प्रोसेस होइन, सेटअपका कुराहरू होलान्, स्ट्राटेजीका कुराहरू होलान्, तिनीहरूमा अलिकति जाउँ न यो कुरामा चाहिँ।
अब मेरो तपाईँको कम्पनी चुजहरू गर्ने भन्नाले पनि त्यति खास केही उयो चाहिँ छैन तपाईँको, तर सिम्पली मैले एउटा के गर्छु भने तपाईँको सबभन्दा सुरुमा एनालाइज गर्दाखेरि तपाईँको मैले भनिहालेँ ट्रेन्ड कतातिर छ, ओके, त्यसमै निर्भर पर्छ कि।
हजुर।
जस्तै अब तपाईँको साइडवे के अरे डाउन ट्रेन्ड छ भने तपाईँको हामीहरू खास बाईमा त्यति बस्दैनौँ, एकदमै ट्रेडिङ हुन्छ त्यो होइन। साइडवेजमा छ भने हामी अलिकति ट्रेडिङमै बस्छौँ, जुन चाहिँ अघि हामीले 1800 देखि तपाईँको चाहिँ 2200 2300को कुराहरू गऱ्यौँ माथिको लेभलमा।
हजुर।
अब तपाईँको बुल रनमा छौँ भने चाहिँ कस्तो हो भने एउटा पिकअप गर्नु थाल्यो भने एउटा चाहिँ इनिसियल सिग्नल त जेनेरेट भइरहेको छ तपाईँको। अब त्यसमा फर्दर कन्फर्मेसनहरू आउनु थाल्यो भने एउटा स्ट्राटेजीको कुरा गर्दा पनि कस्तो हो भने तपाईँको चाहिँ ट्रेडिङ गर्ने कि इन्भेस्टमेन्ट गर्ने, ओके, त्यो अलिकति यहाँ अलिकति कन्फ्युज भएको देखिन्छ कि हामी डाउन ट्रेन्डमा हुँदाखेरि हाम्रो इन्भेस्टमेन्ट हुँदैन कि त्यति बेला गरिहाल्यो भने हामीहरू कस्तो वान हुनु चाहिँ अब सर्ट सेलिङ भएको चाहिँ हाम्रो सर्ट सेलिङहरू हुन्थ्यो 3200देखि मुनि, तर सर्ट सेलिङको फेसिलिटी छैन, वान वे मार्केट बाई मात्रै हुन्छ।
हजुर हजुर। छैन,
अनि हामी अफ the market पनि बस्न सकिँदैन कि हामी एउटा यो सेयर मार्केट भनेपछि तपाईँको एउटा चाहिँ ल त्यो घटिराख्यो भने हामी टेक्निकली भन्छ नि don't try to catch a falling knife भन्छ नि तपाईँको होइन, त्यही पनि त्यो पुल ब्याकमा हामी ट्राई गरेर हुन्छौँ कि होइन।
केही नगरिकन बस्न सकिँदैन, लज जस्तो। हजुर
अनि त्यो पुल ब्याकमा सर्ट टर्महरू चाहिँ थोरै थोरै 100% पोर्टफोलियो नभए पनि 20, 20, 10, 20% त्यस्तो त्यस्तोहरू चाहिँ अलिअलि ट्रेड गरेर हुन्छौँ र सर्ट सेलिङ गर्ने फेसिलिटी नभएरै हो त्यो पनि।
हजुर।
र पछि आउला त्यति बेला चाहिँ मोर बजार झर्दाखेरि पनि प्रफिट जेनेरेट गर्न सक्छौँ हामीले। र अब साइडवेजमा अब ट्रेडिङ भइहाल्यो त्यो अर्को। अब बुल रनमा तपाईँको हामी बाई गर्नु मिल्यो, जहाँ बाई गर्दा पनि तपाईँको चाहिँ हामी प्रफिट नै हुन्छ। प्रायः जसो बुल रन एउटा पिकअप गर्नु थालेपछि जसले पनि प्रफिटै कमाउने हो तपाईँको।
हजुर।
र सप्लाई जोनमा किने पनि डिमान्ड जोनमा किने पनि त्यो ट्रेन्ड पक्रिनु सक्यो भने हामी प्रफिटमै हुन्छ सर्टन लेभलसम्म अथवा एउटा भनौँ न एउटा पिक नाइन्जेलसम्म। र अब कम्पनी चुज गर्दाखेरि मैले बाई गरिहाल्नु पऱ्यो भने सुरुमा म हेर्ने भनेको तपाईँको मास सेन्टिमेन्ट कहाँनिर छ त, ओके, मास सेन्टिमेन्ट भनेको नेप्से नै हो तपाईँको, ओके, त्यसले के भन्दैछ त्यसलाई हेर्ने।
हजुर।
र अप ट्रेन्ड र डाउन ट्रेन्डमा अभियसली अरू सेक्टरहरू पनि त्यसरी नै मुभ हुन्छ। र साइडवेजमा तपाईँको कुनै सेक्टर बढ्ने कुनै सेक्टर घट्ने हुन्छ। अहिले मैले तपाईँलाई देखाएँ साइडवेजको चार्टहरू, कुनै बढिरहेछ कुनै घटिरहेछ ओके, तपाईँको त्यो हामी एक किसिमले डाइभर्जेन्स भन्छौँ क्या, त्यो बुल रन पनि होइन, बियर पनि होइन, तपाईँको त्यो कन्फ्युजन हो त्यो।
हजुर।
ओके, अब बुल रन पिकअप गर्न थाल्यो भने सबै बढ्ने नै हो तपाईँको, धेर थोर आफ्नो ठाउँमा छँदैछ तपाईँको। पहिलाको बुल रनमा तपाईँको ब्याङ्किङले लिड गर्थ्यो भने लास्ट बुलमा तपाईँको ब्याङ्किङले त्यति लिड गर्नु सकेन होइन, त्यो आफ्नो ठाउँमा छँदैछ।
हो।
तर जे होस् एउटा सेक्टर चुज गर्नु पऱ्यो भने अनि म नेप्से हेर्छु, नेप्से अलिकति बढ्नु थालेको र त्यसमा सेक्टर वाइजले के भन्दैछ, सेक्टर वाइजहरू तपाईँको चाहिँ डिमान्ड एरियामा छ कि ब्रेकआउटहरू गर्दैछ कि, अनि त्यो ब्रेकआउटमा कस्तो मुभ गरिरहेछ होइन, अनि त्यो फर्मेसनहरू हेर्ने तपाईँको।
हजुर।
अनि त्यसमा फर्मेसनहरू छ भने त्यसपछि कम्पनी वाइज जाने हो, कम्पनी वाइज टेक्निकली हेर्ने हो तपाईँको।
हजुर।
अब टेक्निकली तपाईँको एकदम बाईतिर छ, तपाईँको एकदम ठिक छ होइन, सिग्नलहरू राम्रै छ भने त्यसपछि फन्डामेन्टलमा पनि जान्छु म तपाईँको। ओके, फन्डामेन्टलमा तपाईँको चाहिँ भनौँ न त्यो कम्पनी अन्डर भ्याल्यु छ भने एकदमै राम्रो हो तपाईँको, त्यसले बढ्ने चान्सेसहरू एकदमै हुन्छ तपाईँको।
हजुर हजुर।
र त्यसमा जेनरली हेर्ने भनेको स्क्रिनिङ गर्छु म तपाईँको त्यो सेक्टरको।
हजुर।
र अलिकति डिटेलमा भन्ने हो भने तपाईँको चाहिँ म जेनरल रूपमा इपिएस हेर्छु, पिई रेसियो हेर्छु, तपाईँको मार्केट प्राइस भइहाल्यो र तपाईँको बुक भ्याल्यु अनि क्यापिटल टु रिजर्भ तपाईँको, यिनीहरू मेन मेनहरू यिनीहरू लाग्छ मलाई चाहिँ।
हजुर।
ओके, अनि त्यो हेरिसकेपछि डिटेलमा जानु पऱ्यो भने त ब्यालेन्स सिटै गएर हेर्नु पऱ्यो, किनभने इपिएस बढ्यो भने तपाईँको चाहिँ इपिएसमा कसरी बढिरहेछ त, तपाईँको अपरेटिङ इन्कम हो कि तपाईँको चाहिँ के भन्छ नि राइट अफबाट त्यो भएकोहरू उयोहरू आएको हो कि त्यसले पनि फरक पर्छ।
हजुर हजुर।
अब अपरेटिङ इन्कम राम्रो छ भने त्यसलाई मेनली हेर्नु पऱ्यो होइन।
हजुर।
अनि त्यो भएपछि तपाईँको सेक्टर फन्डामेन्टली तपाईँको एउटा कन्फर्मेसन लिइसकेपछि र स्पेसली त्यो अन्डर भ्यालु छ कम्पेरिजन गर्ने फन्डामेन्टली नै तपाईँको त्यही कम्पनीको त्यही सेक्टरको भनौँ न त्यस्तै त्यस्तै कम्पनीको चाहिँ अरू भ्यालु के छ, मार्केट प्राइस के छ, त्यो मार्केट प्राइस माथि छ भने तपाईँको चाहिँ अभियसली पनि तपाईँको चाहिँ यो बढेको छैन भने त्यस्तो सेक्टर अनि टेक्निकली होइन, अनि टेक्निकली पनि त्यो बाई सिग्नलहरूमा छ भने चाहिँ अनि त्यो चुज गर्दाखेरि चाहिँ एकदम राम्रै तपाईँको चाहिँ रिजल्ट आएको देखाएको छु मैले चाहिँ है।
ओके, भनेपछि नेप्से हेर्नु पऱ्यो, त्यसपछि त्यो सेक्टर कता छ हेर्नु पऱ्यो, त्यो भित्रको पनि कम्पनी हेर्दै गर्दाखेरि टेक्निकल मात्र नभएर फन्डामेन्टल्स पनि हेऱ्यो भने अझ बेटर रिजल्ट आउला।
हजुर हजुर हजुर।
अब यो हामीले थुप्रै कुराकानी गऱ्यौँ सर होइन, जस्तो मलाई लाग्छ धेरै क्वेरिजहरू जुन थियो हाम्रो अडियन्सहरूको मनमा त्यो चाहिँ सरले चाहिँ त्यसको समाधान गरिदिनु भएको जस्तो लाग्छ मलाई। लास्टमा पनि छ हामी प्रोग्रामको होइन, यति बेला चाहिँ हाम्रो अडियन्सहरूलाई सरले दिने मेसेज चाहिँ होइन, यो चाहिँ एकदमै सरको जुन 20 वर्षको एक्सपिरियन्स छ टेक्निकल एनालिसिस प्र्याक्टिस गरेको, मार्केटमा नेपालको मार्केट नभएर इन्टरनेसनल मार्केटहरू पनि हेरिरहनु भएको छ, टिप्सहरू दिँदाखेरि चाहिँ होइन, एडभाइस दिँदा चाहिँ के दिनुहुन्छ सर?
म चाहिँ के दिन चाहन्छु भने हामी यहाँनिर बजारमा छिर्नु खोज्दाखेरि चाहिँ कतिजना चाहिँ यो फन्डामेन्टल पनि नभएर टेक्निकल पनि नहेरिकन चाहिँ तपाईँको त्यतिकै एन्ट्री गर्ने, अरूको लय लयमा गर्ने होइन, अरूको एनालाइसिसलाई त्यत्तिकै ब्लाइन्डली फलो गर्ने होइन, त्यस्तो गरेको देखिन्छ। त्यसलाई त्यस्तो गर्नुभन्दा अरूको कुराहरू सुनेर पनि तपाईँको त्यतिकै इन्भेस्ट गर्नुभन्दाखेरि पनि अब जस्तै मैले भने तपाईँको, मैले भने पनि तपाईँहरूले पनि एउटा बेसिक रूपमा चाहिँ बुझेर होइन के गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ एनालाइज चाहिँ गर्नु सक्नु पऱ्यो क्या बेसिक रूपमा बसेर, अनि मात्रै इन्भेस्ट गर्ने हो तपाईँको होइन। अब अरूले जे भन्दा म बजार यति पुग्छ त्यति पुग्छ, अब यति झर्छ माथि पुग्छ भनेर त्यतिको ब्लाइन्डली गर्नुभन्दा पनि त्यसलाई अब टेक्निकली पनि हेर्नु पऱ्यो, अनि कन्ट्रीको अवस्था पनि कस्तो छ त्यो पनि अलिअलि बुझ्नु पऱ्यो भनौँ न फन्डामेन्टलीहरू, किन स्टक मार्केटमा तपाईँको चाहिँ हामी फन्डामेन्टली पनि अलिकति हेर्नुपर्ने हुन्छ।
हजुर
अनि त्यो अनुसारले बुझेर क्लासेसहरू लिएर भनौँ न एक किसिमले चाहिँ, अनि अब त्यो अनुसारले चाहिँ आफै अरूले भनेको कुरालाई लिएर अनि आफूले पनि एनालाइज गरेर चाहिँ बजारमा छिर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ र त्यही म चाहिँ एडभाइस चाहिँ त्यही गर्छु तपाईँको।
हजुर। हस् sir, thank you very much. यति धेरै कुराहरू गर्नुभयो, भ्यालुएबल कुराहरू होइन हाम्रो अडियन्सलाई दिनुभयो र यो विषयमा कुराकानी गरौँ सर। अब मार्केट के हो होइन, धेरैको चासो, मेजर करेक्सन कहिले कहाँबाट आउला, कुन सेक्टरहरू बढ्लान्, अनि जुन त्यो समस्याहरू छन् नि मेजर राइट चाहिँ क्याच गर्न नसक्ने, यी सबै कुराहरू तपाईँले मस्त एकदमै राम्रोसँग यो कुरालाई चाहिँ एक्सप्लेन गरिदिनु भएको छ। सरलाई धेरै धेरै धन्यवाद सर, सन्तोष सर.
र मलाई पनि मेरो आफ्नो बजारको भ्यू यहाँ तपाईँले राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir, thank you, thank you. दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युजलेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला, धेरै भएको छैन यसको इतिहास, बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युजलेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युजलेटरमा चाहिँ तपाईँलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाईँ जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईँले पाउनु हुनुभयो न्युजलेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युजलेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यसमार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यसमार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युजलेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।